ल आज चाहिँ हामी मामासँग ओशो तपोवनतिर जाँदैछौँ। यता बाइपासबाट। एकदमै राम्रो छ, सुन्दर शान्त। यसो बाहिरबाट भिजिट गर्नु पर्ला होइन त मामा?
हुन्छ।
दामी छ है रुखै रुख।
हजुर,
सायद यो पनि शिवपुरी राष्ट्रिय निकुञ्जमै पर्छ होला नि त यो जङ्गलहरू।
हो, यो नागार्जुन राष्ट्रिय निकुञ्ज जस्तो लागेको छ।
ए नागार्जुन चाहिँ ए नागार्जुन।
हजुर, यो नागार्जुन अहिलेको शिवपुरी तर जोडिया छ।
मामाले यता कति राजा बस्ने ठाउँ के नि भन्नुहुन्थ्यो नि त?
हो, म अहिले भन्छु, त्यसलाई फुलबारी गेट भन्छ।
फुलबारी गेट। हजुर।
हजुर, त्यहाँ ज्ञानेन्द्र शाह पहिलाको पूर्व राजा बस्नुहुन्छ।
ए पूर्व राजा ज्ञानेन्द्र शाह बस्ने।
त्यहाँबाट माथि लक्ष्मीराज तपाईँको मूर्ति त्यसलाई फुलबारी गेट भन्छ।
हजुर हजुर। फुलबारी गेटमा चाहिँ ज्ञानेन्द्र ज्ञानेन्द्र ज्ञानेन्द्र।
ज्ञानेन्द्र पहिलाको राजा, पूर्व राजा,
ए ल,
महारानीको छोरी पनि यता बस्नु भएको।
यो घुम्नको लागि चाहिँ ल वक गर्नको लागि पनि एकदम राम्रो ठाउँ रहेछ यो। जङ्गल छ, काठमाडौँ भ्यू नि दामी देख्दो रहेछ।
देखिन्छ उतातिर तपाईँ र म राति आए जस्तो लाग्यो।
हजुर, एक टाइममा आएको छौँ हामी, एक टाइममा आएको छौँ।
यही हो फुलबारी गेट भनेको हो।
ए फुलबारी चोक, यहाँबाट माथि चाहिँ राजा।
यहाँबाट माथि जाने राजा भएको। हजुर, ए हो, यो गेटबाट माथि जाने,
ए गेटबाट माथि फुलबारी गेट।
यताबाट उता गोल्डन जाने।
ए यता गोलढुङ्गा।
हजुर, अहिले हामी तिन पिप्लेतिर जाँदैछौँ, तिन पिप्लेतिर जाँदैछौँ, तिन पिप्ले।
जितपुर सरी तिन पिप्ले।
हजुर, त्यहाँबाट अब तपाईँको ककनी पनि जानु मिल्छ।
ए ए
ककनी हुँदै त्रिशुलीहरू पनि जानु मिल्छ।
ए त्रिशुली।
हजुर, यता हेर्नु त, यो भ्यू कति राम्रो भएको।
यो घुम्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ यो। मान्छेहरू आइरहेछन् बाइक लिएर, अक्सिजन भरपुर पाइन्छ। यो नेचरसँग कनेक्टेड हुन खोज्ने इच्छुकहरूलाई चाहिँ दामी ठाउँ छ। ल हामी चाहिँ ठ्याक्कै गोलढुङ्गा आइपुग्यो होइन मामा?
होइन, गोलढुङ्गा त तल, अघिको उँधो लाग्नु उता जान्छ।
ए तलतिर। ए ग्रिनवुड रेस्टुरेन्ट दामी छ ल। रोड पनि धेरै सफा राम्रो रहेछ। अहिले फेरि ठ्याक्कै वनस्पतिको पालुवा पलाउने ठाउँ हो, बेला समय हो, यहाँ हरियाली देखिरहेछ। दामी छ ल। यस्तो ठाउँमा आउँदा माइन्डै एकदम पिस हुन्छ, रिल्याक्स।
यो मूर्तिलाई चाहिँ लाफिङ बुद्ध भन्छ नि त मामा। हो, दामी छ ल। कोही ओशोको फलोवर्स हुनुहुन्छ भने ओशोको फलोवर्सहरूलाई चाहिँ एकदमै बेस्ट प्लेस हुनसक्छ। के भिजिट गर्न मिल्छ?
मलाई पनि थाहा छैन।
सोधौँ न ल। बन्द गर्नुहोस् न। ओशो।
You can sit silence in these areas. So first you need to go down, keep going down. There will be the buildings and meditation hall, yeah. And then kitchen, and then keep going down, and then you reach to these places where you can sit silence.
Thank you.
When you are back, you can see the books, you can read them here, or otherwise there is also another library inside.
Thank you.
Madam हजुर, म्याम के भने हामीलाई चाहिँ यही यो हाम्रो जुन यो यसको विषयमा अब कक्षाहरू अथवा चाहिँ सेसनहरू लिनु पऱ्यो भने के गर्ने, कसो गर्ने, कहिले कहिले हुन्छ, एबिसी सबै भनिसक्यो अनि हामी बिहानै घर गएर फ्रेस भएर आउँछौँ, नभए नेक्स्ट डे कहिले हुन्छ त्यो आउँछ, त्यसैको लागि।
हाम्रो चाहिँ अब आश्रम हो ओशो तपोवन, यहाँ चाहिँ सधैँ ध्यान हुन्छ र एभ्री डे हाम्रो मेडिटेसन हलमा मेडिटेटिभ एक्टिभिटिजहरू चाहिँ तपाईँको 9 आवर्स जति हुन्छ।
हजुर हजुर
बिहानको 7 बजे हाम्रो हलमा पुग्छौँ मरुन रोब लगाएर र हाम्रो एकदमै ओशोले दिनुभएको पावरफुल टेक्निक डाइनामिक मेडिटेसनबाट हाम्रो दिन सुरु हुन्छ।
हजुर
यसपछि हाम्रो योगा प्राणायाम हुन्छ 9:30 बजीसम्म, अनि त्यसपछि नास्तापछि फेरि हामी अर्को ध्यान गर्छौँ 11:30देखि 1:30, अनि फेरि हामी लन्च गर्छौँ, अनि फेरि 3:30को क्लास हुन्छ, 5 बजीको क्लास हुन्छ, ध्यानको कार्यक्रम हुन्छ।
हजुर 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 हजुर
अनि त्यसपछि फेरि हामी डिनर गर्छौँ। डिनरपछि हामी नुहाएर सेतो वस्त्रमा व्हाइट रोब मेडिटेसन 8 बजीदेखि 9:30 बजीसम्म यसरी हुन्छ र 9:30 बजेपछि हामी सुत्छौँ, आराम गर्छौँ। यसरी हाम्रो सबै दिनको सबै कार्यक्रमहरू चाहिँ ध्यानमै बित्छ। र हाम्रो खाना एकदमै सादा सिम्पल छ। खाना हाम्रो यहीँ पाक्छ किचनमा, जतिजना गेस्ट रेसिडेन्सियली ध्यानको लागि आउनु भएको छ उहाँहरूको लागि पाक्छ। र यो नयाँ कार्यक्रमहरू चाहिँ हजुर यदि नयाँ बिल्कुलै नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो न्यू ट्रान्सफर्मेसन क्याम्पहरू जोइन गर्नुपर्ने हुन्छ सुरुमा पहिलोचोटि आउँदाखेरि।
हजुर
यसमा चाहिँ हामी हजुरलाई गाइडेन्स हुन्छ, प्रोपर गाइडेन्स हुन्छ, ध्यानको विधिहरू हामी सुरुमै एक्सप्लेन गर्छौँ र आश्रममा पालन गर्नुपर्ने नियमहरूको बारेमा पनि हजुरलाई एक्सप्लेन गर्छौँ।
हजुर
सो यो चाहिँ हरेक महिना हामी इङ्ग्लिस क्यालेन्डर फलो गर्छौँ, किनभने यो अन्तर्राष्ट्रिय कम्युन हो र यसमा देशको सबै विश्वको धेरैजना 80वटा भन्दा 81 कन्ट्रिजबाट हाम्रो यहाँ गेस्टहरू अहिलेसम्म आउनुभएको रेकर्ड छ।
हजुर
सो एभ्री मन्थ हाम्रो चाहिँ 12देखि 18 तारिक र 23देखि 29 तारिक यो टाइममा चाहिँ हामी रूपान्तरण शिविरको एक एक हप्ताको साधना शिविर गर्छौँ। र यसमा चाहिँ एक दिन अगाडि आउनुपर्छ, त्यो हिसाबले 11 तारिकमा र 22 तारिकमा हजुरहरू जोइन गर्न सक्नुहुन्छ। यसको लागि बुकिङ हाम्रो एक हप्ता अगाडिदेखि नै जरुरी छ। यो त हाम्रो ध्यानको कार्यक्रमहरू भयो। अब यसमा जोइन हुनको लागि हजुरले फोनबाट बुकिङ गरेर आउन सक्नुहुन्छ र घुम्न पनि सक्नुहुन्छ हाम्रो आश्रम। सर अब आउनु भएको छ एज अ भिजिट आउँदाखेरि ओशोको समाधि स्थल छ यहाँ, जहाँ चाहिँ ओशोको अस्तु राखिएको छ।
हजुर
त्यसपछि शिवपुरी बाबाको मन्दिर, शिव मन्दिर, अनि सन्त कवीर मन्दिर, बुद्ध मन्दिर, सबै मन्दिरहरूमा हजुर यहाँ बसुन्जेल बुद्ध मन्दिरमा पनि ध्यान हुन्छ, शिव मन्दिरमा पनि साइलेन्स हुन्छ। स्वामी आनन्दज्यू उहाँ जानुभएको बेलामा हाम्रो कीर्तन हुन्छ अनि त्यहाँ हाम्रो शिवसूत्रको प्रवचनहरू हुन्छ। सो यसरी चाहिँ यो मन्दिरहरूमा चाहिँ हाम्रो ध्यान हुन्छ, साधना हुन्छ र हलमा हामी ध्यान गर्छौँ, कीर्तन गर्छौँ, आरती पनि गर्छौँ साथमा।
हस्, thank you ma'am.
ma'am एउटा मेरो सानो कुरा म्याम, यो ओशो तपोवन यहाँ खोल्नुको कारण चाहिँ के ओशो आउनु भएर चाहिँ के यहाँ तपस्या गर्नुभएको हजुर यो स्पेसमा?
यो स्पेसमा यो ठाउँ चाहिँ नेपाल चाहिँ पहिलेदेखि नै एउटा देवभूमि भनेर एकदमै प्रचलित छ होइन।
हजुर म्याम, हजुर म्याम,
जस्तो हामी कहाँ अब जस्तो अहिले पनि सुनसरीमा बागेश्वर बाबाजी इन्डियादेखि आएर चतरामा एउटा मेला त्यो समारोह गरिरहनु भएको छ, समारोह। त्यस्तै सद्गुरुले पनि नेपालको पाटनको बारेमा बोल्नु भएको छ। सो नेपालमा धेरै ठाउँमा मुक्तिनाथ क्षेत्र छ, हाम्रो कैलाश क्षेत्र यहीँबाट जाने बाटो छ।
हजुर
धेरै ठाउँमा हाम्रो देवघाट भनौँ होइन, धेरै ठाउँमा यो तीर्थस्थलहरू छ सबै ठाउँमा। त्यस्तै यो ठाउँमा चाहिँ आजभन्दा 2000 वर्ष अगाडि नागार्जुनले आएर ध्यान साधना गर्नुभएको ठाउँ छ। तल जहाँ हाम्रो ओशोको समाधि छ त्यहाँ नै नागार्जुनले आएर साधना गर्नु भएर निर्वाण प्राप्त गर्नुभएको कुरा फ्याक्ट हो यो छ।
हजुर म्याम। निर्माण।
र त्यहीँ नै स्वामी आनन्दज्यू जब उहाँलाई आश्रम बनाउनको लागि भगवान् श्री रजनीश ओशोद्वारा गाइडेन्स भयो, त्यसपछि उहाँले जग्गा उहाँले आफ्नै घरमा आशिष ध्यान केन्द्र ताजमा आफ्नै घरबाट सेन्टर जस्तो सानो खोल्नुभयो।
ए हजुर म्याम,
तर आश्रम बनाउँदा ठुलो जग्गा चाहिन्छ र जग्गा खोज्ने क्रममा उहाँले धेरै ठाउँ खोज्नुभयो, गोदावरी पनि अरू ठाउँ धेरै ठाउँ खोज्नुभयो र यहाँ आउँदाखेरि चाहिँ उहाँलाई एकदमै एउटा ध्यानको अनुभव भयो।
हजुर म्याम,
र त्यो ठाउँ पछि खोज्दै खोज्दै यो किन यस्तो ध्यान लाग्यो भनेर खोज्दै जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि नागार्जुनले आएर ध्यान गर्नुभएको रहेछ र यो पुरै जङ्गललाई नै नागार्जुन भनेर भनिन्छ।
हजुर म्याम, हजुर म्याम,
सो त्यो ठाउँमा चाहिँ अहिले हाम्रो ओशोको समाधि छ र यहाँ चाहिँ बाँकी आश्रमहरू बन्यो।
हजुर हजुर,
यो चाहिँ नयाँ होइन कि, नयाँ भन्नाले यो त ओशो तपोवन बनेको त 34 वर्ष भयो हाम्रो स्थापना भएको र सधैँ रेगुलर ध्यान भएको।
हजुर हजुर।
तर योभन्दा पहिला पनि 2000 वर्ष अगाडिदेखि नै नागार्जुन भगवान्ले आएर साधना गरिसक्नु भएको स्थल हो यो। किताबहरू ओशोको साहित्यहरू छ हामीसँग, यो किताबहरू किन्नु हुँदाखेरि चाहिँ यो हजुरलाई डिस्काउन्ट हुन्छ 100 रुपिस पुरै किताबमा। प्रेरणा भनौँ न
ध्यान समाधि भन्ने छ त बुक?
छ हजुर, यताभित्र छ, हाम्रो लाइब्रेरीमा छ।
हजुर, ध्यान समाधि बुक।
बेला चाहिँ हामी जान्छौँ नि त है। हस्, अनि फेरि तपाईँसँग छलफल गर्छौँ।
त्यो चाहिँ ओशो तपोवनको पब्लिकेसन भयो भने चाहिँ।
ल, आज चाहिँ हामी यहाँ भिडियो खिच्न चाहिँ अनुमति लिएको छौँ। ओशोको जति पनि बुकहरू छ, ओशोको फलोवर्सहरूले चाहिँ यहाँ आएर लिन सक्नुहुन्छ। म चाहिँ एउटा बुक ध्यान समाधि भन्ने बुक चाहिँ लिन आएको छु। रामकृष्ण परमहंस, ध्यान समाधि साधना सूत्र,
तपाईँले कुन भन्नुभएको?
ध्यान समाधि ध्यान सूत्र, साथी हो कि
सूत्रै भन्नुभयो? तपाईँले कुन भन्नुभएको?
ओशो बुक,
मेरो भन्छ
व्यस्त जीवन में ईश्वर की खोज,